सञ्चालकज्यू, विशेष गरी म एकदमै आभारी छु। यस ह्वासाङ परिवार दक्षिण कोरियाले स्वदेश फर्किने क्रममा एउटा सम्मानको कार्यक्रम राखेको छ, त्यसप्रति आभारी छु। लामो समयदेखि यस संस्थामा आबद्ध रहेर काम पनि गरिराखेको छु र खासै भन्नुपर्दा दक्षिण कोरिया लगभग हामी धेरैजना चाहिँ अनुभवी छौँ। कोरियाको सम्बन्धी चाहिँ हामीले धेरै अनुभवहरू अर्जित छौँ। यो क्रममा मैले पनि यहाँको बसाइको क्रममा यहाँका स्थानीयदेखि यहाँको केन्द्रीय, यहाँका चाहिँ विभिन्न तह तब्काका यहाँका स्थानीय व्यक्तिदेखि केन्द्रसम्मका व्यक्तिहरूसँग पनि मैले धेरै सङ्गत गरेको छु र नेपालका विभिन्न तह तब्काका व्यक्तिहरूसँग पनि कोरियामा धेरै सङ्गत गर्ने अवसर प्राप्त गरेको छु र आगामी दिनमा पनि यी अवसरहरू नेपालमा रहे पनि निरन्तर रहिरहनेछ। र अर्को कुरा, कोरियामा रहँदा जसरी हामी एक परिवार भएर रहेका थियौँ, अहिले डिजिटल जमाना छ, हामी चाहिँ जहाँ रहे पनि संसारको जहाँ जुन कुनामा रहे पनि हामी एक आपसमा जसरी पनि सहकार्य गर्न सक्छौँ। नेपालमा म रहे पनि, तपाईँहरू कोरियामा रहे पनि विभिन्न सामाजिक र देशको लागि गरिने कार्यको लागि हाम्रो सहकार्यता निरन्तर रहनेछ। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
आज कार्यरत रहँदै यस ह्वासाङ नेपाली परिवारको चाहिँ स्थापना कालदेखि अब ह्वासाङ नेपाली परिवारसँग चाहिँ आबद्ध रहेर यहाँहरूसँग विभिन्न सहकार्यहरू गर्दै चाहिँ आज कोरियाको बसाइको बावजुद पनि विभिन्न कामको बावजुद पनि यहाँहरूसँग सहकार्य गर्दै आज कोरिया बसाइको लगभग 6 वर्ष चाहिँ बित्नै लागेको अवस्था छ। यसमा चाहिँ अब यहाँहरूले पनि यहाँ ह्वासाङभित्र रहेर विभिन्न सामाजिक कार्यहरूमा चाहिँ निरन्तर रहिरहनु भएको छ र यो दिनहरू चाहिँ आगामी दिनहरूमा चाहिँ यस कार्यलाई चाहिँ निरन्तरता राख्नुहोला र आफ्नो व्यस्ततामा पनि यहाँ दुःख बिराम पर्नुभएका र विभिन्न समस्याहरूमा रहनुभएका नेपाली समुदायहरूमा चाहिँ लालीगुराँस श्रेष्ठ लगायत यहाँहरू अग्रज व्यक्तिहरूले चाहिँ सहयोग गर्दै आउनुभएको छ र अब पनि त्यो सहयोग रहिरहोस् र आफ्नो कामहरू पनि निरन्तरता दिनुहोला र आगामी दिनमा पनि अब समयले अब उल्टै फेरिन्छ भने चाहिँ फेरि भेट्ने बाचाका सहित म आफ्नो मन्तव्य
आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति
1 2 3।
सबैजनाले ताली बजाएर।
धेरै धेरै बधाई छ। के अरे अझै धेरै अब कति जेल बस्नु मन लागेको छ त्यति जेल बस्नु होला, राम्रो गर्दै जानु होला। र हाम्रो ह्वासाङ नेपाली परिवारमा सहकार्य यसरी सधैँ रहिरहोस्।